गाइज, अहिले चाहिँ हामी जूबाट फर्किने क्रममा छौँ। यो तपाईँको दार्जिलिङको एक्ज्याक्टली के चोक भन्छ त्यो चाहिँ थाहा भएन, चौरास्ता भन्दो रहेछ। त्यो चौरास्तामा हामी यहाँबाट अलिकति अगाडि लागिसकेका छौँ। अघि त जाडो जाडो हुँदै थियो, अहिले हिँड्न थालेपछि त पुरै गर्मी भयो गाइज। को घन्टाघर हो, काठमाडौँको घन्टाघर जस्तो दार्जिलिङको घन्टाघर गाइज।
काठमाडौँ आइपुग्यौँ सर भन्नु अरे।
काठमाडौँ छैन त हामी। ठिक छ त। गाइज, अहिले हामी यो दार्जिलिङको व्यस्त सडक, हामी चौरास्ता स्टोरमा आइसकेका छौँ र यहाँको तपाईँलाई म थोरै जानकारी गराउनेछु। यहाँ घोडा घुमाउने लगायतका अन्य विविध। कहाँ छौ तिमीहरू अहिले थाहा छ?
हामी दार्जिलिङ।
यस, दार्जिलिङको कुन ठाउँमा छौ ठ्याक्कै लु भन्दै भन्दै?
यो चौरासी।
चौरासी हो, चौरास्ता हो, यही हो। यस्ता साना साना घोडामा पनि चढेर हिँड्न मिल्छ। अब हामी ल अलिकति अगाडि बढौँ, अगाडि बढौँ, टोली मुभ, टोली मुभ। ल टक्कसँगले हामी कहाँ छौँ अरे? चौरास्ता। एकदम आकर्षक ठाउँ रहेको छ दार्जिलिङको, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अर्को ग्रुपका विद्यार्थी भाइ बहिनीहरू हिँडिरहेका छन्। ल यता स्टोर रहेको छ, डिपार्टमेन्ट स्टोर। यहाँ तपाईँलाई म फाउन्टेनको दृश्य पनि कैद गराउनेछु। फाउन्टेनको दृश्यमा तपाईँमा देखाउँछु। यहाँ फाउन्टेनको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। दार्जिलिङको व्यस्त सडक तपाईँलाई म देखाइरहेको छु, व्यस्त ठाउँ। र हामी अलिकति हेलो, अब हामी यता अलिकति अगाडि बढिरहेका छौँ। यहाँ व्यस्त सडकमा हामी हिँडिरहेका छौँ। यहाँ मान्छेहरूको तपाईँ धेरै आवत जावत देख्न सक्नुहुन्छ। र मसँग मेरा विद्यार्थी भाइ बहिनीहरू रहेका छन्, पछाडि आउँदैछन् सबैजना। हाई भन्दै अगाडि। ठिक छ, हामी यो बजारतिर निक्लिँदैछौँ। यो बजार ग्रुपमा म भ्लगमा पनि छु। दार्जिलिङको व्यस्त सहर। यहाँ कपडा पसलहरू रहेका छन् यतापट्टि। यहाँ विभिन्न किराना पसल, कपडा पसल लगायतका विविध पसलहरू रहेका छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यदि केरा खाने इच्छा छ भने आउनुहोला। मैले फेरि पनि तपाईँलाई जानकारी गराएँ, अहिले हामी दार्जिलिङको व्यस्त बजार। हेलो हेलो हेलो, एकदम रमाइलो।
एक्लै।
नमस्ते नमस्ते।
मेरो तर्फबाट पनि जय नेपाल।
ल ठिक छ। यहाँ मिठा मिठा परिकार खानेकुराहरू रहेका छन्, त्यो खान सक्नुहुन्छ। र तपाईँलाई म यहाँ कुकुर हिँडिरहेको छ। अहिले म दार्जिलिङको व्यस्त सहर सिटीका भित्रका दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यो बजार एरिया यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अगाडि हाम्रा साथीहरू पनि रहेका छन्। अलिकति हामी अगाडि बढिरहेका छौँ। बाटो के आउँछ थाहा छैन। म नयाँ नयाँ ठाउँमा मेरो विद्यार्थी भाइ बहिनीहरूलाई लिएर हिँडिरहेको छु। ठाउँको नाम चाहिँ मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर पनि सिधा हिँडेको कारणले गर्दाखेरि हामीलाई सायदै अप्ठ्यारो नपर्ला। ठिक छ, यता तपाईँ मासु पसल माछा पसल देख्न सक्नुहुनेछ। बाटो अलि उकालो रहेकाले हामीलाई अलिकति कष्ट परिरहेको छ। केटा अलि अगाडि जाने कि भयो? भयो, तल झरौँ, त्यो झरौँ।
हामी सबैजना फेरि घुमेर
हामी फेरि आफ्नो साइडमा हिँड्ने, देब्रे साइडपट्टिबाट अगाडि बढौँ, अगाडि बढौँ, टोली मुभ।
फर्स्ट भिडियो हेर्नुभएको छ, लाइक गरिदिनु, कमेन्ट
ठिक छ। कुन च्यानल पो हो तेरो?
रेजन वान्टेड।
र फाइनल्ली मैले योगा दर्नालाई भेटाइसकेको छु र यहाँ हाम्रो सोनाम तुम्बापोलाई पनि भेटाइसकेको छु। यिनीहरू पनि धमाधम भ्लग बनाउँदैछन् आफ्नो टिकटकमा फलोवर्स बनाउनलाई होला सायद। तर कोनो बात, ओए हेलो, साइड लागेर। ल, हामी फेरि फर्किने क्रममा छौँ। बाटो चाहिँ अघिकै हो, व्यस्त बाटो, व्यस्त सडक, व्यस्त मान्छे, सबै कुरा चलिरहेको छ। रेजन अलि फटाफट हिँड भाइ, अलि फटाफट हिँड। ठिक छ, ठिक छ, ठिक छ। टोली अगाडि, टोली अगाडि, टोली अगाडि, टोली अगाडि, टोली अगाडि। हो। जाँदैछौँ हामी, निरन्तर जाँदैछौँ। ल यता यहाँ विभिन्न मिठाईका परिकारहरू रहेछन्। यिनीहरूलाई मन त पर्छ, तर अहिले यिनीहरूको पैसै सकियो अरे, के गर्नु। ल फलफुल खाना आउनु है गाइज। हजुर हजुर, लु किन्न त, म यहाँ भिडियो ब्लग गरिहाल्छु नि। भल सलाई किनेको, कस्तो सल किन्ने? यहाँ हाम्रो विद्यार्थी भाइहरू यहाँ सामान किन्न आएका छन्, सामानको बार्गेनिङ गरिरहेका छन्। कतिवटा किन्ने? केटाहरू जाँदैछन् है, रेजन पनि जाँदैछ है। एकचोटि हाँस्दै यता फर्केर। के छ के छ नि, मरद छ नि केटाको हाँसाइ। अलि अगाडि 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 बढ केटा हो। टोली मुभ। उनीहरू गइहाल पुग्छन्, उनीहरू टेन्सन नगर न। अनि खै विवेक? ए ला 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 ला। अहिले हामी दार्जिलिङको व्यस्त अहिलेको फाउन्टेन मैले तपाईँलाई देखाइसकेको छु र अब हामी अहिलेको गन्तव्यमा गएर एकछिन आराम गर्नेछौँ। ला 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 ला। यो चाहिँ दार्जिलिङको व्यस्त सडकको भिडियो तपाईँलाई देखाइरहेको छु। त्यहाँ छ अलिअलि सरसामानहरू। ला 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 ला। हामी जाँदैछौँ। यता त अर्को टोली जाँदैछ फेरि। झिमझिमाउने आँखामा मलाई लिएर आउँदैछ। आँखा पापी। ला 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 ला।
गाइज, अहिले हामी चाहिँ दार्जिलिङको व्यस्त सिटी सहरमा रोडमा छौँ र यहाँ तपाईँहरूको गाडीको एकदम क्राउड देख्न सक्नुहुन्छ तपाईँ, एकदम ल्याङ्गरिङ भइरहेको छ। हामी अलिकति यहाँ जाममा परेका छौँ, ट्राफिक परेर थोरै जाममा छौँ हामी। तर साँच्चैकै दार्जिलिङ मलाई साह्रै मन पर्यो। यो एकचोटि आउने रहरले मात्रै पुरा हुन्छ जस्तो लाग्दैन मलाई। अब एकचोटि अवश्य अर्कोचोटि पनि आउने म जमर्को प्रयास गर्नेछु। आज हाम्रो टिम पनि एकदम सही टिम परेको छ, बाघे टोली भनेर हामीले नामाकरण गरेका छौँ। सोनम जस्तै को हो त्यो फेरि? उता हेर्नु होइन ल, ठिक छ। अहिले चाहिँ हामी यो एकदम दार्जिलिङको व्यस्त रोड है दर्शकगण, दार्जिलिङको व्यस्त रोड तपाईँहरूलाई पनि म देखाइरहेको छु। तपाईँको यता साइड साइडको पसलहरू देखाउँदैछु है म। दर्शकवृन्द, तपाईँलाई म दार्जिलिङमा रहेका पसलहरूको बारेमा म जानकारी गराउँदैछु। साइडको पसलहरू, यहाँ जुत्ता पसलहरू देख्न सक्नुहुन्छ। यहाँ केही मिठाई पसलहरू पनि रहेको छ। अब चस्मा घर, यहाँ चस्मा घर देख्न सक्नुहुन्छ तपाईँहरू। गाडीको एकदम भिड छ, ट्राफिक छ। त्यसका अलावा त्यसलाई छिचोल्दै पनि हामी निरन्तर रूपमा अगाडि बढ्ने जमर्को गरिरहेका छौँ। जति पनि साथीहरूले आज हेरेर साथ दिनुभयो, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूलाई यस्तै भिडियोहरू प्रस्तुत गर्ने अवसर मिलोस् भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहन्छु। हस्, thank you, bye bye, stay tune. हामी चाहिँ पशुपतिनगर आइपुग्दा फाइनली रात परिसकेको छ। अहिले चाहिँ हामी रात्रिकालीन सेवा सुविधामा छौँ। जाडो पनि बढेको छ। अब कानमा यहाँ फेटासेटा बाँधेर पशुपतिनगरतिर बजारतिर हामी जाँदैछौँ। सबै साथीहरू त गइसके, अब हामी मात्रै छौँ।